दर्शकवृन्द नमस्कार, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले हामी Shankarnagar Van Vihar and Research Centre, जुन 2062 विक्रमसम्म 2062 सालमा स्थापना भएको हो। अहिले हामी गेट प्रवेश गर्दैछौँ। थोरै म तपाईँलाई यो दृश्य देखाउन चाहन्छु। यतापट्टि पानीको यो छहरा देख्न सक्छौँ। इन्ट्री गेटकै लगत्तै तपाईँले देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ प्यारोट, दुई जोडा प्यारोट रहेका छन्। यति बेला लगभग 4 बजिसकेको छ। 4 बजेको यो अवस्थामा पिकनिक अथवा विद्यार्थीहरूलाई भिजिटिङ गरेर धेरै फर्कने क्रम चाहिँ जारी छ। यति बेला यता वनवाटिकाको कार्यालय रहेको छ लेफ्ट साइडमा। अगाडि यो फुलको सुन्दर बगैँचा छ। यता पार्किङ एरिया हो है, पार्किङ एरिया छ। अहिले धेरै भन्दा धेरै भिजिटर्सहरू बाहिर निस्कँदै हुनुहुन्छ। अब हामी यताभित्र बगैँचामा जाँदैछौँ। यो बगैँचाको दृश्य पनि मैले तपाईँलाई देखाउनेछु। थोरै यो बगैँचाको दृश्य देखाउँ। ल, यहाँ विभिन्न खालका जनावरहरू छन्। जनावरहरूको आकृति छ। सबभन्दा पहिला एउटा इम्पोर्टेन्ट यति बेला यो सूचना पढौँ है। फुल टिप्न सख्त मनाइ छ, यदि टिपेमा 500 रुपियाँ जरिमाना लगाइनेछ भनेर देखाइएको छ। यो जेब्रा बाबु, हेलो, जनावरलाई छोएर फोटो खिच्न मनाइ छ, नछुने है बाबु। केटाकेटीहरू खुब रमाउँछन् यो ठाउँमा आयो भने। यहाँ बच्चाहरू आयो भने निकै नै रमाउँछन्। निकै नै रमणीय स्थल हो यो वनवाटिका। यहाँ बुवाहरू पनि मजाले आराम गर्दै हुनुहुन्छ।
हामी ज्येष्ठ नागरिक
ज्येष्ठ नागरिक, ए बुवा बन्द हुन्छ यो 8 बजेसम्म बन्द हुन्छ।
बेलुका 8 बजीतिर
हजुरहरू डेली बेसिसमै आउनुहुन्छ यहाँ?
लगभग आउँछौँ।
ए,
हामीलाई यहाँ प्रवेशलाई टिकट लाग्दैन।
ज्येष्ठ नागरिकहरूलाई यो नगरपालिकाले नै यो सुविधा दिएको छ।
हजुर, ज्येष्ठ नागरिकहरूलाई सुविधा दिएको छ। हाम्रा आफ्ना परिचय पत्रहरू छन्, अनि परिचय पत्र त्यो हेरिन्छ यहाँ, त्यसपछि हामीलाई
हजुर। बुवाको शुभ नाम?
म यादव ज्ञवाली,
ए हजुर, घर चाहिँ यतै?
घर मेरो यहाँ डाइभर्ट।
हस् हस्, धन्यवाद बुवा। ल, यस्तो खालको दृश्य चाहिँ मैले देखाइरहेको छु। साँच्चीकै यो एकपटक आउन लायकको ठाउँ छ यो। निकै नै आनन्द तुल्याउँछ यो ठाउँमा आउँदाखेरि। हरियाली वातावरण, तपाईँले अगाडिपट्टि त्यो तिलोत्तमा भ्यू टावर पनि देख्न सक्नुहुन्छ। अहिले म त्यो नजिकै गएर पनि दृश्य क्याप्चर गर्नेछु। हेर्नुहोस् त, यति सुन्दर यो रुख, यो प्रजाति चाहिँ ठ्याक्क मलाई चाहिँ थाहा भएन, तथापि यो तपाईँले हेरेर पनि है मजाले इन्जोय लिन सक्नुहुन्छ। खै
खान मिल्छ
मिल्दैन क्याक्टस कहाँ, अनि छुन हुन्न, काँडा हुन्छ त्यहाँ। हेर त नजिकै जाऊ। फर्स्ट टाइम हो बाबुले, फर्स्ट टाइम हो क्याक्टस देखेको, पहिला देखेको थिएन हौ।
हजुर के
छुने होइन, काँडा छ, हेर त नजिकबाट हेर। बाबुले यो क्याक्टस देखेर
खानालाई खान मिल्छ यसरी के उस तोडेर
नै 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 खाने होइन, कसले भन्नुभएको खान मिल्छ भनेर?
हेरेको टिभीमा।
क्याक्टस खाएको नै खाने होइन है। सानोवाला क्याक्टस आऊ बाबु, सानोवाला क्याक्टस।
यो कस्तो क्याक्टस
साँच्चीकै बच्चाहरू आउँदाखेरि यहाँ नछौ, मैले भनेको थिएँ नि, बच्चाहरू यो ठाउँमा आयो भने रमाएर नै जान्छन्। बच्चाहरूको पललाई यदि एउटा
यो के हो?
अविस्मरणीय बनाउन चाहनुहुन्छ भने वनवाटिकामा तपाईँहरूले ल्याउन सक्नुहुन्छ है। उतापट्टि गाडीको लागि सुनोल लोटस इङ्ग्लिस बोर्डिङ स्कुलको पनि त्यहाँ बस जाँदैछ। यो क्यामेल हेर्नुहोस् है, क्यामेल यस्तो राम्रो छ। विभिन्न जनावरका आकृतिहरू राखिएका छन् बच्चाहरूको रमाइलोको हेतु।
अगाडिपट्टि वासरुम छ।
मामु खै।
मामु उता जानुभएको छ। हामीले केही समय भए पनि हाम्रा यस क्षेत्रका ज्येष्ठ नागरिकसँग पनि तिलोत्तमाको उद्यानको बारेमा, वनवाटिका उद्यानको बारेमा जानकारी लियौँ। जसअनुसार ज्येष्ठ नागरिकको लागि चाहिँ यहाँ निःशुल्क, कुनै पनि शुल्क लाग्ने रहन्छ। हामी अगाडि बढ्दैछौँ है। नानी नानी नानी, छुने होइन है, छुने होइन, छुने होइन है। फेरि पनि अगाडि म देखाइरहेको छु। तपाईँ सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ, अगाडि देख्न सक्नुहुन्छ। Look at this view, it's wonderful. अत्यन्तै राम्रो यो भ्यू टावर छ। फोटो सेसनको लागि यहाँ पर्यटकहरू निकै नै रमाइरहनु भएको छ। घोडा है, अगाडिपट्टि हाम्रो प्रत्येक जनावरको अगाडि लेखिएको छ, यो जनावरलाई छोएर फोटो खिच्न मनाइ छ, अन्यथा जरिवाना लगाइनेछ। यो घोडालाई चाहिँ वरिपरिबाट, सरी यो हात्तीलाई वरिपरिबाट देखाउँ। अगाडिपट्टि फेरि बच्चाहरूको लागि एउटा पार्क छ है, त्यहाँ पनि हामी पुग्नेछौँ। कैलाश पर्वतको यो झल्को दिने खालको यो दृश्य छ। डाइनोसरस है, डाइनोसरसको पनि यहाँ मूर्ति बडा गजबको छ। फोटो सेसन चलिरहेको छ। भिजिटर्सहरू आज शनिबार भएको हिसाबले पनि धेरै हुनुहुन्छ। यो वनमान्छेको फोटो, वनमान्छेको नाक चाहिँ बबालै छ है। ल हेर्नुहोस्, ल अगाडिपट्टि हाम्रो यस्तो छ, गैँडा छ, कैलाश पर्वत है। कैलाश पर्वतको माथि नेपालको झन्डा फहराइएको छ। साँच्चीकै निकै रमाइलो छ यो दृश्य। अगाडि जिराफ पनि हेरिहालौँ हामी।
त्यसरी नै यतापट्टि
टावर हेर्नुहोस् त, कस्तो राम्रो छ यो टावर। त्यो माथि जान पनि मिल्छ, तर अहिलेको लागि भने हामी जाँदैनौँ। जस्ट तपाईँलाई मैले यहाँबाट मात्र देखाएँ है त। कैलाश पर्वतको तल दुई बालबालिका सहित यहाँ यो पानी खेलिरहेका छन्। नानी, पानी भनेपछि केटाकेटी निकै रमाउँछन्, तर पानी धेरै खेल्नु दिनु हुँदैन। यतापट्टिको दृश्य पनि देखाउँ है। बिस्तारै साँझ परिरहेको अवस्था पनि छ। हामी तपाईँलाई सर्टकटमा देखाउनेछौँ यो दृश्य। यस्तो खालको चाहिँ छ है।
माया गर। बहिनी भन,
गरिदेऊ मा गरिदेऊ। तिलोत्तमाको यो वनवाटिका पार्कमा दुईजना भेट भएको छ।
बहिनी भन न। हेर त्यसको मुख हेर्न टालियो तर
ल ल भयो। कैलाश पर्वतको छेउमा यो खालको दृश्य छ।
त्यता हेर बाबु।
अब हामी अगाडि जान्छौँ है, अगाडि जाँदैछौँ। त्यहाँ पिङ हेर्नुहोस्,
खेल्ने कुरा
झुलाहरू पनि छ यसमा।
के खेल्दैनौ? गाडीमा हिँड्छ हौ।
अब हामी अगाडि चिडियाखानातिर जान्छौँ, जूमा। यो पार्कमा तपाईँले जथाभावी फोहोर फाल्न सख्त मनाइ छ, यहाँ राख्नुपर्ने हुन्छ फोहोर मैलाहरू। यस्तो राम्रो छ दृश्य, ल हेर्नुहोस्। अगाडि जाँदैछौँ हामी। रमाइलो उद्यान पनि छ। अहिले बिस्तारै साँझ परिरहेको छ, फर्कने क्रम जारी छ। यो अगाडिपट्टि यहाँ चाहिँ खालि यो स्टाफ्सहरूको लागि मात्र होला सायद यो पार्किङ एरिया। ल हेर्नुहोस्,
हाँसिदेऊ ड्याडीलाई हेर, मम्मीलाई हेर, मम्मीलाई हेर।
हामी भित्र जाँदैछौँ। अब यो पार्क डर लाग्दैछ है, डर लाग्दैछ, डर लाग्दैछ। यता यस्तो खालको खेल छ, अगाडि ट्रेनहरू पनि छ। यहाँ बच्चाहरूको लागि खेल्नको लागि धेरै आइटमहरू छन्, तर खेल्दाखेरि अत्यन्तै सुरक्षित भएर चाहिँ खेल्नुपर्छ। कुन खेल्ने? हिँड हिँड अगाडि हिँड। यतापट्टि छ। ल हेर्नु, यस्तो रमाइलो गर्छन् है यहाँ।
उठ्नै सकेन बिचरा। के खेल्ने यसो बल्ल बल्ल चोट लाग्ने हो, चोट लाग्ने है।
पछि गएर बनाउने हो, त्यो माथि चढ्न लाग्यो होला नि त। नानीलाई लिन आउनु भने कोही मलाई भनेको
पुरै खिच्नु कि पुरै खिच्नु? बाबुको माथि उताबाट आउँछ। यता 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 आऊ छोरी खिच्नु कि मम्मी अरे उता।
हाँसिदेऊ हाँसिदेऊ।
नानी त हाँसी
यो भागमा पनि यस्तो खालको चाहिँ दृश्य छ। बच्चाहरूको लागि अत्यन्तै रमाइलो ठाउँ हो यो वनवाटिका। र इभन एउटा पिसफुल इन्भाइरोमेन्ट खोज्नुहुन्छ भने अलिकति यता पछाडिपट्टि गयो भने त्यहाँ पनि आनन्दले तपाईँले छुट्टै खालको अनुभूतिका साथमा एक्लै बस्न पनि सक्नुहुन्छ। हेर्नुहोस् अगाडिपट्टि यस्तो छ है। अहिले यो मोटरसाइकल चाहिँ एकछिन बन्द छ। टिकट काउन्टरमा यस्तो खालको भिड छ। ल यो खेलको नाम ब्रेक डान्स हो है। हेर्नुहोस् त, ब्रेक डान्स एउटा देखाउँ। यो पनि बडा मजाको खेल रहेछ है। नानी चक्कर लाग्दैन? चक्कर लाग्दैन? ओहो, नानीलाई चाहिँ चक्कर नलाग्दो रहेछ है। ल दुईजना नानी बाबुहरू छ। यो ट्रेनको सिनेरियो पनि हेर्नुहोस् त, बडा रमाइलो छ। यता भित्र फेरि यस्तो छ। अहिले यो पनि सञ्चालनमा छैन, आजको लागि बन्द भयो होला सम्भवतः। यहाँ आएपछि केटाकेटीहरू एकपटक फ्रेस चाहिँ भएर जान्छन् है। आज शनिबारको दिन धेरै भिजिटर्सहरू आफ्नो परिवारसहित आउनु भएको छ यहाँ र विद्यार्थीहरू पनि एउटा एजुकेसनल भिजिटको लागि पनि आएका छन्। यो चाहिँ ब्रेक डान्स गेम हो है। ओ my God, यो चक्कर नै लाग्छ। ओहो, लाएर लाएर डर लाग्दो खेल्छ त यो त। ल बच्चाहरूको लागि यस्तो खालको दृश्य हामीले देखाइरहेका छौँ है। बच्चाहरू रमाइलो गर्ने ठाउँ हो है यो।
उफ्रा उफ्रा।
So smooth, so vivid and so wonderful यो ठाउँ है, वनवाटिका हो यो। हामी अगाडि बढिरहेका छौँ। केही समय तपाईँलाई जू देखाउनेछौँ। त्यहाँ पनि धेरै जनावरहरू छन् जुन बच्चाले इन्जोय गर्न सक्छन्। हेरौँ, धेरै समयपछि आइयो यहाँ। अब कस्तो खालको जनावरहरू छ, I'll show you. हाम्रो वेशभूषा हाम्रो पहिचान, लुम्बिनी संस्कृति तथा पर्यटन प्रवर्धन केन्द्र, शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिका, तिलोत्तमा, रूपन्देही। यहाँ वृक्षारोपणको कार्यक्रम पनि भइरहेको छ। अगाडि पिकनिक स्पट हो यो। पिकनिक स्पट यति भिड हुन्छ यहाँ सिजनमा दर्शकवृन्द। वनवाटिका निकै टाढा टाढाबाट यो ठाउँमा पिकनिक खानको लागि आउनुहुन्छ, रमाइलो गर्नको लागि आउनुहुन्छ। फर्कँदै हुनुहुन्छ यहाँ भिजिटर्सहरू। साँच्चीकै वनवाटिकाले आन्तरिक पर्यटनलाई निकै नै टेवा पुगेको छ भन्दा फरक पर्दैन। यो खालको दृश्य हामीले देखिरहेका छौँ। ओ my God, डर लाग्यो। छ।
The thrill adventure private लिमिटेडद्वारा आयोजित zip line, giant swing, rappelling र स्काई साइक्लिङ पनि यहाँ छ है। यो हेर्नुहोस् त अगाडिपट्टि यस्तो छ। अब हेर्नुहोस् यो के, यो फेरि के चिज हो यो? यस्तो सेवा पनि रहेछ है वनवाटिकामा। ल हेर्नुहोस्, यो बच्चाहरू लिएर जाने होला सायद। आहा, ल यति बेला दर्शकवृन्द हामी वनवाटिकाको दृश्य देखाइरहेका छौँ यो सन्ध्याकालीन प्रहरमा। अब हामी शङ्करनगर जूतर्फ इन्ट्री गरिरहेका छौँ। अब let's see what's inside there. ल छिर्यौँ है, हामी छिर्यौँ। ल यहाँ, ल यहाँ हेर, हेर बाबु, र यो हेर यस्तो छ, यस्तो छ।
आहा खरायो
हरिण, आहा कस्तो राम्रो।
के हो, के हो नि त्यो? इयर होइन?
जरायो हो बाबु, जरायो चित्तल भन्दो रहेछ यसलाई।
ए ल ल हेर
आक्को हेर, आक्को चित्तल भनिँदो रहेछ। यो चाहिँ करिब 40, यो 45 देखि 85 केजीसम्मको हुँदो रहेछ। अत्यन्तै मनोरम दृश्य भएको ठाउँ यो हरियाली। उठ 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 उठ, केही भएको छैन, उठ। गिद्ध हो बाबु, गिद्ध, गिद्ध छ है त्यहाँ। यो चितुवा हो, डर लाग्दछ चितुवा, चितुवा रहेछ यो। के खाँदैछ?
चितुवा
ओ my God, डर लाग्दछ है, डर लाग्दछ। त्यहाँ रतुवा बाबु, मृग छ, मृग, रतुवा मृग भन्छ। दुम्सी देख्यौ? रतुवा मृग छ त्योभित्र। दुम्सी, दुम्सी पुरै शरीरमा काँटा छ बाबु, हेर त काँटा, पुरै काँटै काँटा छ। दुम्सी हो के? यसको नजिक गयो भने त्यो काँडा फाल्छ पुरा,
डुम्री होला। दुम्सी हो, दुम्सी, दुम्सी हो कि डुम्री? दुम्सी काँडा हो बाबु चरी।
देख्यौ?
कुखुरा, वन बिरालोहरू, वन बिरालो।
वन बिरालो उतापट्टि होला, यता कुखुरा रहेछ। कुखुरा, वन कुखुरा, वन कुखुरा।
माथि बिरालो छ, ऊ माथि बसेको बाबु। अस्ट्रिच कहाँ? उहाँ रहेछ अस्ट्रिच। अस्ट्रिच, अस्ट्रिच चरा।
अस्ट्रिच सबैभन्दा ठुलो चरा, तर यहाँ चाहिँ खासै ठुल्ठुलो छैन है, सानो सानो छ। यता कति राम्रो छ यो दृश्य, वनवाटिकाको यो दृश्य।
इमु, अस्ट्रिच, पिकक सबै देखेन? इमु, अस्ट्रिच, पिकक।
ओहो नमस्कार रमेश, कता? यता यो पिकक हो है। आहा, ल हेर्नुहोस् पिकक, बडा राम्रो छ पिकक। तर पिककको डान्स भने हामीले हेर्न पाएनौँ। मृग हो यो, नै निलगाई के अरे निलगाई, आहा निलगाई है निलगाई। ल हेर्नुहोस्, वनवाटिकामा आउनुभयो भने तपाईँले यो सबै कुराहरू हेर्न सक्नुहुन्छ। फेरि पनि यता पिकक सँगसँगै यहाँ यो ढुकुरहरू होला सायद, परेवाको प्रजाति, हाँसका प्रजातिहरू यो ठाउँमा छन्। परेवा छ यहाँ। यो बाबु निलगाई भन्छ के यसलाई, निलगाई। हेर त, आऊ अलि नजिकैबाट हेर, आऊ। जापानिज कुखुरा है, जापानिज कुखुरा। आहा कस्तो फोकस नदिएको, टाढाबाटै देखाउनु पर्दो रहेछ। फोकस हान्न सकेन है मेरो क्यामेराले, सानो छ, चरा जस्तै छ भाले। र फाइनली हामी बाँदर भएको ठाउँमा आएका छौँ। बाँदरले यहाँ रमिता देखाउँछ, हेरौँ बाँदरको रमिता पनि केही समय है। दिदीले ठिक्क फलफुल दिने बेलामा हामी आइपुगेका रहेछौँ। यस्तो खेलाइने रहेछ है बाँदरलाई। ल
बाँदर छोरी। होइन, एकैतिर थिएँ कि आज त म पानी लिन आउँदाखेरि भएको भिड त।
एउटाको घाउ भएछ बिचरा।
खै खै कता कता
देख्नु भएको थिएन दिनैभरि एकैतिर।
बाँदरलाई दिने रोटी है यो, यस्तो छ, यो मजाले खान्छ बाँदरले रोटी।
लडेकान्त
त्यो अगाडि एउटा बाँदरलाई
पानी पानी लगेर पानी खोजेको
चोट लागेको छ जस्तो छ, हेर्नुहोस् त बिचरा दुखेछ त्यो बाँदरलाई।
दिपा आइज आइज रिजा ल रिजा आइज।
नाम छ दिदी यिनीहरूको?
बाँदर
ल ल, ऊ एक्सर्साइज गरेछ बाबु, बाँदरले हेरेर एक्सर्साइज गरेछ बाबु। ऊ
साप हेर्नु जाने।
यस्तो छ है, यस्तो छ।
त्यहाँ घोडा चढेछ।
सबभन्दा भिड पनि यो बाँदर हेर्ने ठाउँमै छ, हेर्नुहोस् त। नानी नानी
साप हेर्नु जाने।
नानी यता हेर, ल हेर बाँदर हेरेर मक्ख
बोमाले रोटी कहाँ राखेको?
खाने बेला भएको रहेछ है बाँदरको।
त्यहाँनिर घोडा चढेछ।
वनवाटिकामा घोडा पनि चढ्न पाइन्छ। लास्ट टाइम हामी चढेका थियौँ, तर यो पटक अलि टाइमको अभाव छ, त्यही भएर चढेनौँ। खुब रमाइलो हुन्छ यहाँ घोडा चढ्न पनि। बाबु नजिक नजाऊ, नजिक नजाऊ, खुट्टाले हान्छ। बरु हामी अब लात्ताले हान्छ नि त। अब हामी साँप या अजिङ्गर भएको ठाउँतिर जाँदैछौँ।
त्यति खै त साप
साँप यहीँ हो के? आऊ,
साप
साँप भएको ठाउँमा हामी जाँदैछौँ है, खोज्दैछौँ साँप। कहाँ छ त साँप? हेरौँ यता आऊ। साँप हेर्ने ठाउँमा छौँ हामी। यता यता पुरै जङ्गल छ। अजिङ्गर, अजिङ्गर है, अजिङ्गर। ऊ कुनामा हेर त, ऊ देख्यौ? ऊ सबभन्दा कुनामा ऊ यहाँबाट देख्यौ? ऊ
बहुत मोटो छ, मोटो छ, मोटो छ, बहुत ठुलो छ,
मोटो छ देख्यौ?
बहुत ठुलो छ त्यो पनि।
साँप ऊ पुरै मोटो छ, सबभन्दा कुनामा हेर त। अजिङ्गर है, अजिङ्गर। ओहो न नजिकै हेर त बाबु, यत्रो धेरै, यत्रो धेरै छ यहाँ हेर। ल हेर, कस्तो डरलाग्दो छ।
देख्दै देखिन कि।
नानी देखिन हौ, साँप देखिन ऊ हेर त।
यता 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 हेर त, ऊ तल ऊ नुन गरेछ। देख्दै देखिने बिचरा देख्दै।
बच्चाहरूले झ्याप्प नदेख्दो रहेछन्, कालो छ नि त। ए यहाँबाट देखिन्छ, यहाँबाट देखिन्छ ऊ, ठ्याक्कै यहाँबाट देखिन्छ। आऊ मिल्छ, अगाडि हेर्दै जान्छौँ नि त। घोडा हेर बाबु, सानो बच्चा, घोडाको बच्चा हेर, देख्यौ? सानो छ।
दुई
एउटा ठुलो घोडा हो, अर्को सानो घोडा हो कि।
घोडा घोडा देख्यौ छोरी? बस्छौ घोडामा?
यहाँ शौचालयको व्यवस्था पनि छ है।
नबस्ने?
हामी अगाडि जाँदैछौँ। अब साँझ पर्दैछ, चिसो पनि बिस्तारै बढ्दैछ है यो ठाउँमा। ल स्याल बाबु, स्याल हेर, स्याल। ऊ के भन्छ इङ्ग्लिसमा स्याललाई? ओ look at that fox,
एकदम कुकुर जस्तै छ।
same कुकुर जस्तै छ होइन? ओ
दुईटा मात्रै छ, दुईटा।
कहाँ देख्यौ अर्को
देख्यौ? कुनामा।
उहाँको नाममा त ऊ दुईटा।
स्याल? ओ भित्र भित्र लुक्यो। भालु राखिएको ठाउँमा छौँ। अब हेरौँ है भालु सकिन। ओ my God, हेर कति ठुलो भालु छ है।
बाबु त्यहाँ नआरिस नलाउनु, फोहोर भयो कि कपडा।
भालु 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 भालु, डरलाग्दो भालु है।
खोइ भालु। ऊ माथि, ऊ माथि, यता यता।
यताबाट देखाउनु।
कालो सानो।
देख्यो बाबु भालु? के भन्छ भालुलाई इङ्ग्लिसमा? के भनिन्छ? बी स्पेलिङ
PEAR PEAR।
फेरि भन। Beer भनेको भालु।
भालु पनि
डर लाग्दछ। ल भालु पनि देखियो है, डर लाग्दछ भालु। भालुदेखि सावधान लेखिएको छ यहाँ, नजिक जानु हुँदैन जनावरहरू राखिएको ठाउँमा। ल समग्रमा यस्तो खालको छ वनवाटिकाको सिनेरी है त। यहाँ भिहारको व्यवस्था पनि छ। यहाँ हेरौँ है थोरै कस्तो हुँदो रहेछ। बाबु खेल्नलाई रेडी हो? डर लागेछ? त्यो गगल्स लगाइदिनुहुन्छ? सुन, त्यो गगल्स लगाइदिनुहुन्छ अनि यता हेर, अनि त्यहाँ तिमीले बाइक चलाउँछौ भने त्यहाँ सबै देख्छौ अनि यो हल्लिन्छ। बाबु बाबु अल the best, यस्तो गर, ठिक छ। ल खेल है, नडराइकन खेल।
रमाइलो हुन्छ बाबु। ल ल बाइक आयो, हेर्नुहोस् त, बाइक आयो कि नै? आछ बाइक।
च्याप्प समात है, च्याप्प समात।
नडराइकन केही हुन्न, त्यस्तो डराउनु पर्दैन। खुट्टा यता यता राख, बाइक जता गयो त्यतै चलाउ ल। ल बाइक आछ, बाइक चलाऊ तिमी आफैले हो? बोल न, बोल बाबु, बाइक चलाएको हो? बोल न अलि चिच्याएर।
देखेछौ कि नै?
अँ अरे मजा आएको छ कि उसलाई, मजा आएपछि कम बोल्छ।
ल ल खेल खेल
खेला खेला खेला, बाटोमा के के आइरहेको छ भनिदेऊ।
नानी,
के छ बाबु बाटोमा?
बाटोमा के के आइरहेछ?
खेल न खेल, खै खेलेको?
गाडी आएछ, ट्रक आएछ, डराछ ऊ, नडराइकन यहाँ ठोकिन्न है, ठोकिन्छ भनेर डराएर के ऊ बाटोमा धेरै गाडीहरू आइरहेछन्।
ल
मजा आछ कि नै?
ठिक छ ठिक छ, खेल।
आछ।
के छ?
बाटोमा ठुल्ठुलो गाडीहरू आउँछ।
भयो? ए ल ल भयो, ल ठिक छ।
स्विमिङ गरेको भए हुन्थ्यो क्या बरु।
आहा कस्तो राम्रो। हामी फर्किरहेका छौँ है वनवाटिका पार्कबाट बाहिर निस्कने क्रममा छौँ। साँझ परिरहेको छ। वनवाटिकाको यो इन्ट्रान्स गेट थिमको सबैभन्दा अगाडि यो एम्बियन्स तपाईँले पाउन सक्नुहुन्छ। यतापट्टि भ्यू टावर, यता यो लाइटिङ सहितकै स्वागतद्वार, यता पार्किङ एरिया, अगाडिपट्टि बच्चाहरू खेल्नको लागि झुला, ब्रेक डान्स, पिङ लगायतका खेलहरू त्यता हुन्छ है। फाइनली हामीले तपाईँलाई वनवाटिका पार्क देखाएका छौँ र यो साँझको बेला पनि यस्तो खालको सुन्दर दृश्य देखिन्छ यो ठाउँमा। Thanks for watching. Keep loving, keep supporting, always love. Thank you.